कुहिरोले डम्म छोपिएको पहाड, निरन्तर परिरहेको वर्षा र कच्ची बाटो। एउटा गुलाबी, एउटा हरियो र अर्को पहेँलो प्लास्टिक ओढेर तीनजना साना बालिकाहरू हात समाउँदै स्कुल गइरहेका छन्। पछाडिबाट कसैले मायालु स्वरमा बोलाउँछ, हेलो हेलो साथी हो, ओ छाता ओढेका साथीहरू। तर उनीहरू फर्केर हेर्दैनन्, न त कुनै जवाफ नै दिन्छन्। उनीहरू त केवल आफ्नै गन्तव्यतिर अघि बढिरहन्छन्।
हेलो हेलो साथी हो, हेलो साथी हो, ओ छाता ओढेका साथीहरू, हेलो।
अहिले यो भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल छ। टिकटक, फेसबुक र इन्स्टाग्राम जताततै यसकै चर्चा छ। टङ्कसुपारी स्मृति प्रतीक्षालयबाट लोकेन्द्र पुनले खिचेको यो भिडियो रोल्पाको रुन्टीगढी गाउँपालिका 4 सुरपालको हो। भिडियोमा देखिएका तिनैजना बालिकाहरू सुरपाल स्थित एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत छन्। दुईजना एउटै घरका दिदीबहिनी र अर्की छिमेकी हुन्, जो हरेक दिन यसरी नै सँगै स्कुल जाने गर्छन्। यो दृश्य केवल तीन बालिकाहरूको स्कुलको यात्रा मात्र होइन, यो त गाउँमा हुर्किएका लाखौं नेपालीहरूको आफ्नै बालापनको प्रतिबिम्ब हो। गाउँमा हुर्किएकाहरूलाई थाहा छ, त्यति बेला स्कुल जानु कुनै सहज यात्रा थिएन। बिहान सबेरै उठेर गाईबस्तु हेर्ने, पानी बोक्ने अनि किताबको झोला काँधमा हालेर उकालो ओह्रालो गर्दै स्कुल पुग्नुपर्ने दिनहरू थिए। छाता सबैसँग कहाँ हुन्थ्यो र? कहिले बोराको टुक्रा त कहिले कर्कलोको पात र कहिले त प्लास्टिक ओढेर स्कुल पुगिन्थ्यो। चप्पल हिलोमा गाडिन्थ्यो, कहिलेकाहीँ त चिप्लिएर कपडाभरि हिलै हिलो लाग्थ्यो। सायद त्यसैले यो भिडियोले यति धेरै मानिसको मन छोयो। यसमा न कुनै अभिनय थियो, न कुनै महँगो क्यामेरा, न त कुनै बनावटी संवाद नै। यसले त केवल गाउँको त्यो सरल जीवन देखायो, जहाँ सपनाहरू आज पनि उत्तिकै निर्मल र पवित्र छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन्, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। भिडियोका ती साना बालिकाहरूले त्यो कविता पढेका छन् या छैनन् थाहा छैन, तर उनीहरूका साना पाइलाहरूले भने त्यही कविताको मर्म बोलिरहेका थिए। उनीहरूलाई कसले बोलाउँदैछ भन्ने चासो थिएन, न त आफ्नो भिडियो खिचिँदैछ भन्ने पत्तो थियो। उनीहरूलाई त केवल एउटै कुरा थाहा थियो, स्कुल पुग्नुपर्छ र पढ्नुपर्छ। पछि लोकेन्द्र पुनले उनीहरूको अनुहार देखिने अर्को भिडियो पनि सार्वजनिक गरे। त्यहाँ पनि उस्तै दृश्य थियो। उनले धेरै पटक बोलाए, तर बालिकाहरू बोल्दै बोलेन। उनीहरू हात समाउँदै उसै गरी आफ्नै तालमा अघि बढिरहे।
सुन त, ल भाग नभाग न, यता आऊ, हेर नानु, चक्लेट किनिदिन्छु नि म।
कसैले यसलाई उनीहरूको लजालु स्वभाव भने त कसैले अनुशासन। तर गाउँमा हुर्किएका मानिसहरूले भने यसमा अर्कै अर्थ देखे। बाटोमा हिँड्दा अनावश्यक कुरामा नअल्झिने बानी, समयमा स्कुल पुग्ने हतारो र आफ्नै धुनमा रमाउने निष्कपट बालापन। आज सहरका बालबालिकाको संसार मोबाइल र भिडियो गेममा सीमित हुँदै गएको छ, तर गाउँमा अझै पनि वर्षासँगै भिज्दै स्कुल जाने बालापन जीवितै छ। अझै पनि हिलो छिचोल्दै किताब जोगाउने सङ्घर्ष जारी छ। अझै पनि साथीको हात समातेर यात्रा गर्ने त्यो आत्मीयता कायमै छ। सायद यही कारणले यो सानो भिडियोले लाखौँ मानिसको मन छोयो। कसैले आफ्नै पुरानो स्कुल सम्झिए, कसैले साथीहरू, कसैले हिलोले भरिएको त्यो बाटो त कसैले प्लास्टिक ओढेर बिताएका ती पुराना वर्षका दिनहरू। धेरैले गाउँ छोडेर सहर पसेपछि हराएको आफ्नो बालापन यसैमा भेटाए। कहिलेकाहीँ एउटा सानो दृश्यले हजारौँ शब्दभन्दा धेरै कुरा बोलिदिन्छ। तीन साना बालिकाहरूको त्यो मौन यात्रा वास्तवमा एउटा सिङ्गो पुस्ताको कथा हो। त्यो कथाले सम्झाइदिन्छ, सुख सुविधा कम थिए तर सपनाहरू ठुला थिए। बाटो कठिन थियो तर पाइलाहरू दृढ थिए। र सबैभन्दा ठुलो कुरा, गाउँको त्यो निष्कपट बालापन आज पनि मानिसको मनभित्र कतै जीवितै छ। लोकेन्द्र पुनको क्यामेराले एउटा क्षण मात्र कैद गरेन, बरु समस्त गाउँले जीवनको आत्मीयता, सङ्घर्ष र ओभानो सपनालाई सधैँका लागि अमर बनाइदियो।